तेरे साथ साथ ऐसा कोई नूर आया है चांद।
बिरामी भएर, सिक भएर अब यस्तो खानु मन लागेर गर्ने अनि हिँड्ने। ल अब चाहिँ हेलो वास्तव बनाएँ। रूपाले चाहिँ आफ्नो नाम लेख हानिदिउँ होइन। अनि हेलो सेवा, welcome welcome to my YouTube channel. म हो तपाईँहरूको प्यारो भन्दा प्यारो रचना राई। साथीहरू, आजसँग सुतेको म ठ्याक्कै 4 दिन 5 दिन भयो। कपालले देख्न सक्नुहुन्छ कस्तो भएर चाहिँ हेर्नु न, सुत्दा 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 गरेर कपाल त what is this. अनि
अरे बस कर, रुलाएगा क्या?
अनि क्रिसमसको दिन चाहिँ म बिरामी भएर बाहिर निस्किन नसकेको भएर रूपा हामी नै निस्केनौँ। अनि क्रिसमसको दिन चाहिँ यसो जाने, फोटोसोटो खिच्ने, भिडियो सिडियो बनाउने भन्ने प्लानिङहरू थियो। अनि त्यो चाहिँ भएन साथीहरू। अब म चाहिँ 5 दिनपछि हल्का अलिअलि सन्चो भएको जस्तो फिल भइरहेछ, आफूलाई हल्का अलिक कम भएको जस्तो फिल भइरहेछ। अनि त्यही भएर अब आवाजहरू त त्यस्तै नै छ। अनि एकदम ज्वरो रुकामार्कीले एकदमै गाह्रो बनाएको थियो मलाई चाहिँ। अनि भाइरल ज्वरोहरू रहेछ, अनि स्वर पनि चेन्ज भइरहेछ। अब कपाल यस्तो छ आज, अब एकछिनमा पनि फ्रेस हौँ, सुतिराख्दाखेरि झन् गाह्रो होला भन्ने मनमा आयो क्या 5 दिन सुतेर चाहिँ।
नहीं।
5 दिन सुतेपछि त यस्तो मन आयो, मनसाय आयो। त्यही भएर आज म रूपासँग एकछिन बाहिर जाँदैछु, तपाईँहरूलाई पनि सँगसँगै यसो लिएर जाऊँ भनेर। अब बाहिर खासै खासै निस्किनु पाइँदैन, किनभने मेरो इक्जाम आइरहेछ। अनि मेबी यही हुन्छ होला हाम्रो अन्तिम निक्लाइ। अब इक्जामपछि चाहिँ हाम्रो प्लानहरू छ, इक्जामपछि चाहिँ, इक्जाम अगाडि चाहिँ अब निस्किँदैनौँ होला। त्यही भएर साथीहरू बनाइदिइराखौँ, जे जस्तो हुन्छ, कति भिडियो हुन्छ, छोटो मिठो होइन बनाइदिउँ भनेर। अब चाहिँ यो कपालहरूलाई ठिक पार्नको लागि म नुहाउनु पर्ने हुन्छ है त साथीहरू। ओके गाइज, अहिले चाहिँ म फ्रेस फ्रेस भएर पनि आइसकेँ। रुमहरू लथालिङ्ग थियो, यस्तो अलिअलि मिलाएँ रुमहरू, यता स्टिल लथालिङ्ग छ। अब यिनीहरू चाहिँ लगाएर जाने ज्याकेटहरू अनि आधी लुगाहरू चाहिँ मेसिनमा हालिदिएँ। लुगा पनि वास हुँदैछ, म पनि नुहाइसकेँ। अब हल्का फुल्का रेडी हुन्छु अनि बाबु जान्छु, अनि बाबुबाट रूपा आउनुहुन्छ, अनि बाबुबाट भेटेर जान्छौँ। ल साथीहरू, रेस्टुरेन्टमा आएर पनि बिरामी मान्छे त करेन्ट चल्छ अनि रुपी अनि हामी मेकअपको सामान विथ।
ए भ्लग पनि बनाउँदै हो।
अब म चाहिँ एकदमै बिरामी भएर, सिक भएर अब यस्तो खानु मन लागेर खाँदैछु साथीहरू। जस्तो के होस् परेको म बेहोर्छु। ल साथीहरू, I am ready. हामी दिदी बहिनी रेडी। रूपा उता खै किन घोप्टेको हो, कसरी घोप्टेको हो थाहा छैन। अनि हेर्नुहोस् गाइस, मेरो लाली गुराँस।
खै
अनि
मेरो कपालको सिउँदो हेर त, कपालको सिउँदो।
अब चाहिँ हामी गएको साथीहरू रेड रेड भएर, किनभने क्रिसमसको लागि हामी फोटो खिच्न जान आँट्यो नि त।
Christmas vibes guys, Christmas vibes.
अनि Christmas, ओइ यो त दुइटै त्यो औँठी त औँठी त्यस्तो आएन हौ।
एउटा औँठी लाउनु, एउटा अर्कोमा लाउनु न।
लायो है लायो माया रौसीले लायो।
ए मैले जस्तो लाउनुपर्छ। हातमा नेल पोलिस पनि छैन, नेलमा पोलिस पनि छैन, नेल्समा पोलिस पनि छैन।
ल गाइस, हामी गएको। हिँड छिटो, ढिलो भयो, ढिलो भयो के। ल न अब हिँड्नु न, स्कुटी स्टार्ट गर्नु।
छिटो न अब, के मान्छे हो।
हिँड्नु अगाडि साथीहरू एक लेयर कोट, दुई लेयर,
ए प्रभु,
तिन लेयर,
हामी सेम सेमै हो साथीहरू, same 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 but different.
अनि
Nobody no के भन्छ, नो बनी नो हनी। के हो यार?
यस्तो गर्ने, अनि अझ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने होइन साथीहरू, यस्तो गर्ने अनि हिँड्ने। ल अब चाहिँ गएको है साथीहरू, हाम्रो फुल्ली ड्रेसअप चाहिँ रेडी भयो। खै हेलमेट यस्तै गर्छ यार, आफ मलाई चाहिँ हिँड कि हिँड बनाउँछ, कहाँ राखेको?
खै मेरो हेलमेट उतै त्यहाँ उसमा छ ऱ्याकमा।
अनि हेलमेट बिनै हिँड्छ यो मान्छे त हो रहेछ हौ साथीहरू। गएको है अब, यहीँ जाऊँ त्यहीँ जाऊँ के जाऊँ, अवस्था हेर्नु न कस्तो अवस्था हो my God. जाऊँ।
ए मेसिन बनाइसक्नु भयो? म त स्कुटी चलाइरहेको थिएँ, फोन आएकै थाहा भएन नि त। कहाँ हुनुहुन्छ तपाईँ?
आइपुग्यो। के म्युजियम अरे यो? तारागाउँ। लुगा हेर्नुपर्छ, खुट्टा जुत्ता एक ब्रस त। अझ यो मुनि हेर्नु त, अझ यो मुनि यस्तो ट्राउजर छ, अनि यो छ, अनि कोट छ, अनि अझ ज्याकेट छ। मेरो पनि सेम त्यही नै हो।
खै म देखाइदिन्छु। ल रोजीको भित्रपट्टि स्ल्याक्स छ।
मेरो नि चप्पल छ, यो छ,
अब एउटा बोरा बोक्यो भने ठिक्क हुन्छ।
त्यस्तो देखाएको छ। ल आइपुग्यो हामी। अब हल्का फुल्का बोक्ने कुराहरू यहीँ छोडौँ।
सो गाइस, तारागाउँ म्युजियम यही हो, हामीहरू गुगलमा हेरी हेरी आएको ठाउँ चाहिँ।
ल साथीहरू, यहाँबाट टिकट लिएर हिँड्यो। अनि त्यसपछि यहाँ चाहिँ कसो हुँदो रहेछ भने चाहिँ यो चाहिँ स्टुडेन्ट कार्ड छ भने चाहिँ 100 रुपियाँ, स्टुडेन्ट कार्ड छैन भने चाहिँ 150 रुपियाँ पर्दो रहेछ है। अब हामी यता जान्छौँ। ल हेलो welcome. ल अब बाँकी सबै आफै पढ्नु होला। भिडियो कराउँदै थिएँ साथीहरू, भिडियो नभइरहेको रहेछ। चस्मा पनि नबोक्नु मेरै माग्नु, कपालमा काइँ पनि नबोक्नु मेरै माग्नु। यो केटीले त गर्नु गरेछ नि। अर्को पोज गर। यो केटीहरूले यहाँ गेट देखेको यहीँदेखि यताबाट खिच्नु पर्यो। मोबाइलसम्म त यहाँ के भन्छ, उदेखिको गेटदेखिको 2 स्टेप हिँडेर त्यहीँ फोटो र भिडियो सिधायो भन्दै हुनुहुन्छ होला गार्ड दाइले पनि। तर हाम्रो फोटो र भिडियो खिचाइ कडा हुन्छ नि त, धेरै हुन्छ क्या, मतलब कडा होइन धेरै। त्यही भएर साथीहरू अब मासतिर मासतिर पनि जाँदैछौँ। यो चाहिँ के अरे म्युजियम कि गार्डन रे हो? गार्डन कि म्युजियम अरे यो? म्युजियम रहेछ, मैले सोचेको थिएँ तर रेस्टुरेन्टहरू होला भनेर। अनि मेरो आज हेर्नु न हौ, लाली गुराँस कानमा झुन्डाएर हिँडेको छु हौ साथीहरू, कानमा के साह्रो हो चान्चुनेहरू हामी पनि हेर्नु त। ओहो छिटो आऊ के रुपियाँ अब यार, यो मान्छेको त बिहोरै छैन कि, अहिले फोटो खिचेको अहिले हेर्नुपर्छ क्या। अनि रिस उठ्छ मलाई, फोन कोट्याउँदै हिँडेछ यार, सुई सुई हिँड्नु छोडेर।
यो काटेर हाल्ने नि फेरि मारिदिन्छु म त, मारिदिन्छु मारिदिन्छु।
हो यस्तै भन्छ क्या, यस्तै भन्छ। अछु
ओ वाउ, कस्तो राम्रो। एकछिन म हेलो पेन्सिल पेन्सिल देखाएको पेन्सिल।
हो
तेरे साथ साथ ऐसा कोई नूर आया है, चांद तेरी रोशनी का हल्का सा एक साया है, तेरी नजरों ने।
क्रिसमस ट्री पनि देखाइदिन्छु नि त म त। खै खै के बनाउँदैछ?
मैले चाहिँ साथीहरू टिकटक र फोटोमा के बनाएँ भने यस्तो बनाएँ। रूपाले चाहिँ आफ्नो नाम लेख्यो, यहाँ चाहिँ पेन्टिङ गरेर पनि यसो गर्ने रहेछ। अब चाहिँ हामी लाग्दैको ल, हेर्नुहोस् छु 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 छु, कति चिसो चिसो हावा चलिरहेछ भाइ। म्याडम हिँड्नुहोस् म्याडम। 150को ड्रेसले आज यहाँ इज्जत लुटो।
अरे कहना क्या चाहते हो?
त्यो रहेछ 50को ड्रेसले साथीहरू इज्जत लुटो। यहाँनिर यस्तो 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 मात्रै देखिरहेको हुन्छ, यस्तो तान्दा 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 भइरहन्। अनि यहाँ चाहिँ मैले खै हामी भिडियो फोटो खिच्न नजानेको हो कि राम्रै आउँछ फेरि है यस्तरी क्यामेरा खिच्दा त। ओइ रुबी, तिमीले फोटो खिच्न जानेनौ कि क्या?
अँ मलाई दोष लाग्यो।
यता यता यहाँ हेर, यतिको खिच्दा त नि राम्रै आउँछ त।
मनले मनको
यो चाहिँ त आज हामीलाई लुगाले बेइज्जत गरिरहेको छ साथीहरू, लुगा तान्दा तान्दा भइरहेछौँ।
के साह्रो सरेको के
केही भएन, जाने हो अब
मनले। अब जाऊँ, अब जाऊँ, हाम्रो जाने ठाउँ अन्त पनि छ, जानुपर्ने छ साथीहरू।
तारागाउँ म्युजियममा आयौँ।
म्युजियममा आयौँ।
आउनु होला तपाईँहरू पनि, बौद्ध न बौद्धको मेन गेटमा ल।
150 गाइस, यहाँभित्र छिर्नलाई चाहिँ 150 टिकट पर्छ। यदि हजुरहरू स्टुडेन्ट हुनुहुन्छ र कार्ड छ भने चाहिँ 100 रुपियाँ मात्र पर्छ। सो आउनु होला, यहाँ राम्रो छ, सानो मतलब ठिक्कैको ठाउँ छ, तर
हामी त आज घुम्यौँ नि सबै उतातिर घुमेकै छैन।
राम्रो छ। ओहो कस्तो मजाले हावाले उडाइदियो, यस्तो उडाएको वाला फोटो खिच्न पाए पनि मजा आउँथ्यो यार, भिडियो फोटो।
खतिमा जाऊँ ल।
यो मान्छेलाई आज जति फोटो भिडियो खिच्दै पनि चित्त बुझाएर कि सनायाको पो याद दिलाउँदैछ यसले त आज।
चित्त बुझेको छैन होइन मलाई सधैँ होइन एउटा फोटो राम्रो आयो भने चित्त बुझेँ, आज राम्रै आएको देख्दिनँ।
सब फोटो राम्रो छ, सब फोटो राम्रो छ गाइस। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने रोजीको इन्स्टामा गएर हेर्नु। यो केटीले राम्रो लागेन राम्रो लागेन भन्छ, अपलोड गर्ने बेला 10-15वटा फोटो अपलोड गर्छ।
ए ल जाउँ, let's go. ल साथीहरू, अब हामी चाहिँ यहाँबाट झरेको अनि हामी चाहिँ जान्ने भएर अर्को ड्रेस पनि लिएर आएको थियौँ कि अब आफ्टर इक्जाम पछि मात्रै निस्किन्छौँ भन्ने हाम्रो चाहिँ सल्लाह। अनि त्यसपछि दुई तिनवटा लुगा बोकेर,
दुई तिनवटा त छैन, एक जोडा एक्स्ट्रा।
एक जोडा एक्स्ट्रा बोकेर आएर होइन माथि फोटो खिच्छौँ भनेर सोचेको।
तर यहाँनिर खिच्ने भन्ने थिएन है प्लान फेरि।
तर यहाँनिर चाहिँ खिच्नु मिल्दैन रहेछ। तपाईँहरू पनि if dress change गरी गरी फोटो खिच्छु भिडियो खिच्छु सोच्दै हुनुहुन्छ भने चाहिँ यो के अरे के गाउँ रे?
तारा गाउँ।
तारा गाउँमा चाहिँ मिल्दैन रहेछ। सो that guys, हामी चाहिँ एउटै लुगामा खिच्यौँ 10 थरीका फोटो भिडियो। अनि त्यसपछि हामी चाहिँ अब फर्किँदैछौँ। Let's चाहिँ कहाँ जान्छौँ हामी अब अर्को ड्रेस बोकेर अब फेरि ल्याभिङ मलतिर जान पनि सक्छौँ, किनभने आजदेखि चाहिँ हामी पुरा फुल्ली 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 इक्जामको लागि प्रिपेयरमा बस्नेछौँ भन्ने लागिरह हामीलाई साथीहरू। अनि कसम यसरी खिच्दा त राम्रो आउँछ त, किन नराम्रो आएको फोटोहरू चाहिँ आज? साँच्चै मलाई फोटो चित्तै बुझेको छैन यार। Why video पनि टिकटक पनि केही चित्त बुझेको छैन, कस्तो होला? हरामी बच्चा हो नि म। हिँड्नु न हिँड्नु न, यो केटी त कसम होइन, यो बिहोरै छैन कि मोबाइल कोट्टाको छ कोट्टाको छ कोट्टाको छ है। उसले अघि फोटो खिच्यो नि जतिवटा, सबै अहिलेको अहिले ठाउँको ठाउँ हेर्नुपर्छ उसलाई। यस्तो नमुना साथीहरू बोकेर हिँडेको छु म, के भन्नु र।
भाग्यमानी सोच्छ आफूले आफूलाई।
ओइ मलाई ज्वरो आएर होइन घाउ टाउकोभरि आएको छ, किन कुटेको?
ए अघि टिकटक बनाउने बेलासम्म
बिरामी मान्छे, बिरामी मान्छे।
अघि टिकटक बनाउने बेलासम्म त प्रभु यस्तो फ्रेस, यस्तो के भन्छ त्यो, के अरे सन्चो भएको जस्तो मान्छे, यो अगाडि के रहेछ?
खै गएको ल। ल साथीहरू, यहीँको यहीँ मैले चाहिँ म र रुपीले ड्रेस चेन्ज हानिदिउँ होइन। अनि यहाँ चाहिँ वासरुम ससरुम पनि माथि रहेछ। अनि त्यही भएर हामी चाहिँ गेट छेउमै आएर स्कुटीलाई यसो बार के भन्छ रुम बनाएर स्कुटी नजिकै उ गरेर हामीले चाहिँ यहीँ ड्रेस फेऱ्यौँ। अब हामी जाँदैछौँ लाभिङ मल। लाभिङ मलमा चाहिँ गएर अब एक दुईवटा क्रिसमस भाइब्सको ऊहरू खिच्छौँ अनि त्यसपछि जान्छौँ ल त। हाँ साथीहरू, अर्को ड्रेस चाहिँ यस्तो थियो होइन, अनि चेन्ज गरेर यता हामी त झम्सिखेलमातिर पो लगनखेल पो आइपुगिदिरहेको के, कस्तो अजिब होला। हामीहरू साथीहरू फोटो खिच्दा पनि त राम्रो गरेर खिच्ने हो। अनि लपक्क लुगा लगाइहाल्ने हो कि। अब हाम्रो खानेकुराहरू आइसकेको छ। रूपा म्याम हुनुहुन्छ, ओभर राम्रो लाइट लाइट नाइट त हेर्नु न, नाइटमा झन् धेरै राम्रो हुँदो रहेछ, आउन सक्नुहुन्छ है। झम्सी झम्सी ए ललितपुर है, ए कहाँ रे? लगनखेल। लगनखेलमा हो साथीहरू, लगनखेलमा आज। तर के हो त्यस्तो, के हो त्यस्तो? बुमऱ्याङ सुमऱ्याङहरू हो?
होइन होइन, एकछिन एकछिन।
खान पनि दिँदैन साथी, खानै आएको खानै दिँदैन, एकछिन एकछिन भन्छ। तर धेरै धेरै पछि बिरामी भएर निस्केर होला ला। अनि यो त कपिराइट हान्छ होला त नि।
अँ कहाँ पुरा मस्त बजाइरहेको।
गीत मस्त बजाएर रहेछ। हाम्रो त धोबी कपिराइट हान्छ साथीहरू, पछिबाट म भोइस फेरि कभर गरिहाल्छु नि। खाएको ल ल ल आऊ खामै, अब चिया खाम। मिठो रहेछ चिया। के अझै खिच्ने? ल चुस्की चस चस चेस गर्नु आउनु। खानु। चिया त मिठो छ है। कति रुपियाँ हो चियाको? तर मिठो चाहिँ छ। पवन दादी दादी खाने त म मात्रै होइन साथीहरू। खाऊ खाऊ, दारी दारी खाऊ। गाइस, बिरामी भएर जम्मा 4 दिन, 4 दिन सुतेको, 4 दिनपछि आउँदाखेरि मेरो होटलको बेहालत हेर्नु त, हिसाब किताब थालिँगै अझ भने यहाँ तलदेखि यहाँ हान्दा फिन्जाएर अझ गरिरहेको छ। हेर्नु न, हिसाब किताबहरू नमिलेर बर्बाद तरिकामा गरिरहेको छु। अनि Thank you so much everyone. त्यही नै हो। अनि धेरै पछि भ्लग, धेरै पछि बाहिर निस्केको, कस्तो विकनेस पनि भइरहेछ, आराम पनि भइरहेछ। तर आज हामी जसो तसो रमाइलो पनि गरियो होइन, धेरै ठाउँमा नखाने खाऊ बाबा, खाऊ खाऊ खाऊ। अनि धेरै ठाउँमा घुमियो पनि गइयो पनि साथीहरू। अब यति बेला चाहिँ 10 बज्दैछ, अहिले स्टिल कस्टमरहरू हुनुहुन्छ, त्यही भएर म कस्टमर हुँदाखेरि चाहिँ हिसाब किताब गर्दै बसौँ न भनेर 2:30 यसो गर्दैछु है साथीहरू। Thank you so much everyone. अन्तिमसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। I hope हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो होला भन्ने आशाका साथ, कस्टमरलाई पनि रमाइलो रिफ्रेस गराउँदै हुनुहुन्छ, रमाइलो रमाइलो गफसाफ गर्नुहुन्छ, घरि गाली बोल्नुहुन्छ, घरि कमेडी गर्नुहुन्छ। त्यही नै हो साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्छु। बाई।